Welcome. आज फेरि हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँ मलेसियाबाट हुनुहुन्छ। उहाँको नाम छ मदन पाण्डेजी। उहाँले नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा अप्रिल 4तिर फर्स्ट विकतिर जोइन गर्नुभएको थियो। 2 महिना पनि भएको छैन, उहाँले धेरै कुराहरू सिकिराख्नु भएको जस्तो लाग्छ मलाई। उहाँको मुखबाटै हामी सुन्नेछौँ। उहाँलाई म welcome गर्न चाहन्छु। Welcome छ मदनजी।
धन्यवाद सर, धन्यवाद।
अब तपाईँको अलिकति ब्याकग्राउन्डको कुरा गरौँ न। तपाईँले यो कोर्स लिनुभएको त धेरै भएको छैन होइन? तपाईँले पहिला कसरी लगानी गरिरहनु भएको थियो?
हजुर सर।
नेप्सेमा कति वर्षदेखि हुनुहुन्थ्यो? रिटर्नहरू कस्तो थियो? र अब किन यो कोर्स लिनुभयो त्यसको बारेमा अलिकति भनिदिनु न।
आइपिओ भर्न लागेको लगभग 3 वर्ष भयो होला।
हजुर।
2 वर्ष चाहिँ सेकेन्डरी मार्केटमा। सुरुमा चाहिँ खासै केही थाहा थिएन, अनि प्राइस फलो गर्ने सर, ऱ्यान्डमली किन्ने, अनि घट्दा हल्का बढे जस्तो हुन्छ, थोरै बेच्न मन लागिहाल्ने।
हजुर।
त्यसलाई अब त्यसको अब फन्डामेन्टल, त्यसपछि के छ कसो छ, त्यसको ग्रोथ कस्तो छ, फ्युचरमा कस्तो गर्न सक्छ, त्यस्तो कुरा चाहिँ खासै केयर हुन्थेन सर। प्राय ब्रेकडाउन अथवा लसमा हुन्थ्यो पोर्टफोलियो।
भने 3 वर्षदेखि खासै प्रोफिटमा हुनुहुन्थेन?
खासै थिएन, ब्रेकडाउन अथवा लस।
ब्रेक इभेन नभए लसमा होइन त? अब धेरै बाहिर सेलमा तपाईँको फीहरूमै धेरै गइरहेको हुन्छ।
प्योर धेरै जान्छ, त्यसरी हेर्दा त लसमै हुन्छ प्रायः।
लसमै हुन्थ्यो।
स्टकहरू पनि अब ऱ्यान्डमली किन्ने, धेरै स्टक किन्ने, पोर्टफोलियोमा धेरै राख्ने, धेरैबाट नाफा हुन्छ भन्ने जस्तो सोच हुन्छ।
अनि
खासमा चाहिँ वास्तवमा त्यो बुझ्दै जाँदा एनालाइसिस गर्दा चाहिँ थोरै राख्ने, राम्रो स्टक राख्ने।
हजुर। हजुर। भनेपछि तपाईँले मेनली चाहिँ प्राइस हेरेर लगानी गर्नुहुन्थ्यो, यो बढ्छ कि भनेर अथवा
प्राइस फलो गर्ने, भ्यालुभन्दा प्राइस फलो गरिन्छ सर।
प्राइस फलो गरी बढ्छ जस्तो जुन लाग्छ त्यसमा जाने होइन त?
जुन बढेछ त्यही चाहिँ किन्ने, अनि घटिदिने, अनि लस हुने, त्यस्तो समस्या चाहिँ धेरै भयो।
लस हुने होइन? हजुर। अब यो ट्रेनिङबाट चाहिँ तपाईँले के सिक्नुभयो होइन, यो किन लिनुभयो, अलिकता भनिदिनु न।
ट्रेनिङबाट चाहिँ खास कम्पनीको प्राइस भन्दा नि भ्यालु हेर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
हजुर।
भ्यालु हेरेर इन्भेस्ट गर्ने, अनि त्यसले चाहिँ कसरी कम्पाउन्डिङ गरेर फ्युचरमा कस्तो ग्रोथ गर्न सक्छ कम्पनी र अब फ्युचरमा कतिसम्म त्यो रिटर्न दिन सक्छ र कम्पनीको क्वार्टरली रिपोर्ट हेरेर कम्पनीले अब कस्तो चाहिँ अर्को क्वार्टरमा कतिको दिन सक्छ त्यो अनुसार हेरेर त्यो कुरा चाहिँ बुझ्न सहज भयो मलाई।
हजुर। मैले भनिहालेँ तपाईँले धेरै भएको छैन जोइन गर्नुभएको त भर्खरै अप्रिल 4 भनेको।
मैले चाहिँ 2 महिना भयो, 2 महिना भयो होला। सुरुमा चाहिँ मलाई जिरोबाट गर्दाखेरि चाहिँ साह्रै गाह्रो भएको थियो।
हजुर।
लगभग 2 हप्ता 3 हप्ता चाहिँ साह्रै मिहिनेत गर्नु पऱ्यो।
हजुर।
अहिले चाहिँ लगभग सक्छु मैले प्रायः सबैको।
हजुर। मैले हिजो राति पनि तपाईँको रिपोर्ट हेरिरहेको थिएँ, मैले म्यासेज पनि पठाएको थिएँ तपाईँलाई। तपाईँले खतरा गर्नुभएको छ।
अब चाहिँ मसँग त्यही दुईवटा सेक्टर ओदर र इन्भेस्टमेन्टको बाहेक लगभग सकाएको छु, सरलाई नपठाएर हो गरेर राखेको छु मैले।
हजुर। अब ह्याभिङ सेड that तपाईँले जुन एनालाइसिसहरू गर्नुभएको छ यति चाँडै 2 महिनाभित्रै म इम्प्रेस्ड भएँ होइन। अब कतिले चाहिँ हुन त अब कसैले अलिक चाँडो पनि गरिरहनु भएको हुन्छ, 1 महिनामा गर्ने पनि हुन्छ, कोही चाहिँ 3 महिना इभन 3.5-4 महिना पनि लगाइरहनु भएको हुन्छ। तर तपाईँले 2 महिनामै भनौँ न त्यति धेरैवटा कम्पनीहरू एनालाइसिस गरेको चाहिँ मैले अलिकति इम्प्रेसिभै पाएँ है त।
सुरुमा टाइम भएन, आजभोलि होलिडेको कारणले गर्दा एकदम फुल टाइम भयो, त्यही भएर फुल टाइम दिइरहेको छु सकेसम्म।
फुल टाइम दिइरहनु भएको छ, सिकिरहनु भएको छ होइन, मैले बुझिरहनु भएको छ।
एकदम राम्रो छ सर, बुझिरहेको छ। कन्फ्युजन भए पर भिडियो पज गर्ने, अनि आफूलाई त्यो कुरा क्लियर गर्ने, टिप्ने, अनि फेरि बुझ्ने, फेरि आफूले हेर्ने, त्यहाँ तपाईँहरूको पठाएको इमेलबाट कम्पेयर गर्ने, त्यस्तो गरेर राम्रो भइरहेको छ मलाई।
हजुर। हजुर। भयो भएछ। यो ट्रेनिङ चाहिँ किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई, किन राम्रो छ, किन लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अथवा तपाईँलाई कसरी हेल्प गर्यो यसले अलिकता भनौँ न, जुन ट्रेडिङहरू गरिरहनु भएको थियो तपाईँले होइन, अथवा तपाईँले प्राइस मात्र हेरेर लगानी गरिरहनु भएको थियो, त्योभन्दा अलिकता फरक चाहिँ छ, किन यो अलिकता राम्रो छ, अलिकता केही भनिदिनु न।
पैसा 5,000 10,000 पैसा भ्यालु, पैसा एकदम इम्पोर्टेन्ट हुन्छ। अब पैसाको लागि जुन पाए त्यही स्टकमा पैसा बर्बाद गर्नुभन्दा राम्रो कम्पनी बुझेर, फन्डामेन्टल्ली त्यो कम्पनीको भ्यालु बुझेर त्यसमा इन्भेस्टमेन्ट गर्नलाई यो कोर्सले धेरै नै हेल्प गर्ने गर्छ। त्यही भएर मैले अरूलाई सजेसन दिँदा पनि पैसाको भ्यालु बुझेर प्राइस हेरेर भन्दा पनि कम्पनीको फन्डामेन्टल भ्यालु के छ, कम्पनीको भ्यालु फ्युचरमा के गर्न सक्छ कम्पनीले, त्यस्तो कुरा बुझेर इन्भेस्टमेन्ट गर्नको लागि यो कोर्सले हेल्प गर्छ। त्यही भएर तपाईँहरू सबै साथीहरूलाई मैले के अनुरोध गर्छु भने पहिला बुझ्नुहोस्, पढ्नुहोस्। 5,000 10,000 भन्दा पनि पैसा एकदम इम्पोर्टेन्ट हुन्छ, हुन साह्रै गाह्रो हुन्छ मार्केटमा। तर पहिला बुझ्नुहोस्, पढ्नुहोस्, बल्ल इन्भेस्टमेन्टको यात्रा सुरु गर्नुहोस् भन्न चाहन्छु।
हजुर। तपाईँ कति पर्सेन्ट इन्भेस्टमेन्ट गर्नुहुन्छ, कति पर्सेन्ट ट्रेडिङ गर्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ मेरो आफूसँग भएको पोर्टफोलियो सबै इन्भेस्टमेन्टमै छ, ट्रेडिङमा मैले गर्दिनँ, मसँग टाइम हुँदैन ट्रेडिङको लागि।
सबै इन्भेस्टमेन्ट।
12 आवरको ड्युटी हुन्छ, त्यही त्यस्तो टाइम मिलाएर इन्भेस्टमेन्टमा, सबै इन्भेस्टमेन्टमा छ मेरो पोर्टफोलियो।
सबै इन्भेस्टमेन्ट भनेपछि पहिला जति कम्पनी थियो सबै मुभ गरिसक्नुभयो तपाईँले, राम्रो कम्पनीहरू थियो।
मैले सबै त्यो मैले अब रिस्क क्यापेसिटी थियो मसँग, त्यस्तो ह्युज लस थिएन।
हजुर।
मैले सबै कम्पनीलाई चार्टर गरेँ। एक दुईवटा कम्पनी छन् अब त्यस्तो नराम्रो पनि छैन र फन्डामेन्टल्ली अब त टप टेनभित्रै छन् दुईवटा जति छन्।
हजुर।
त्यसलाई चाहिँ अब त्यसको सिजनेबल मार्केटमा सिजनेबल भएको बेलामा चार्टर गर्छु भन्ने सोचिरहेको।
हजुर। हजुर। र अब यो लङ टर्म इन्भेस्टिङ र ट्रेडिङमा चाहिँ तपाईँले के फरक पाउनुभयो, किन मुभ हुनुभयो, के के गर्दाखेरि तपाईँलाई चाहिँ मुभ हुनुपर्छ जस्तो लाग्यो?
ट्रेडिङमा चाहिँ अब ट्रेडिङमा चाहिँ सर टाइम धेरै दिनुपर्ने, अब ह्यासल बढी हुने, अब स्ट्रेस पनि बढी हुने, त्योभन्दा कम्पनी बुझेर फन्डामेन्टल बुझेर अब त्यसो क्वार्टरली रिपोर्ट राम्रोसँग स्टडी गर्न सक्नु पऱ्यो आफूले।
हजुर।
र इन्भेस्टमेन्ट गरेपछि त्यसमा सियोर सर्ट हुन्छ क्या सर इन्भेस्टमेन्टमा।
स्योर सर्ट हुन्छ होइन, गेस वर्क छैन।
यसो केही छैन, तर अलि मिहिनेत चाहिँ लास्टै गर्नुपर्छ, त्यो सामान्य मिहिनेत चाहिँ हुन्न सुरुमा। अब चाहिँ अब मलाई पनि फेरि फिल भइरह अलि मिहिनेत एक दुई महिना लगभग एक महिना डेढ महिना भयो राम्रोसँग मिहिनेत गरेँ।
हजुर।
अनि सुरुमा त अब एक्सेलको जिरोबाटै गरेछु मैले आफूले, पछि आफूलाई सजिलो हुन्छ भनेर तपाईँले दिएकोमा एडिट नगरिकन।
हजुर। हजुर।
सुरुमा चाहिँ मलाई अब साह्रै गाह्रो भएको थियो।
तपाईँले सुरुमा त धेरै गर्नुभयो, तर जुन मैले गरेर देखाएको हेर्नुभयो भने पनि तपाईँले नराम्रो कम्पनी छोड्नुभयो भने पनि राम्रो गर्दाखेरि पनि त फाइदा, अनि सुरुमा त्यहाँबाट सुरु गर्दा पनि हुन्छ।
राम्रो नराम्रो त त्यहाँ हामीले आफूले इन्ट्री गर्दा टाइपिङ गर्दा त थाहा हुन्छ यो यतिको छ, डिभिडेन्ड दिएछ दिएछ भने क्यापेसिटी कति छ ठ्याक्क हेर्ने बित्तिकै थाहा हुँदो रहेछ।
थाहा भइहाल्छ। हजुर, तर अब सुरुमा पाँच सातवटा गर्नुभयो भने त तपाईँलाई अरू त आइडिया भइहाल्छ, मेरो विचार अलिकति फरक त भइहाल्छ सेक्टर वाइज होइन। अब भनौँ न जो ट्रेनिङहरू लिन चाहनुहुन्छ होइन, अब म भनिरहेको हुन्छु तपाईँले लङ टर्म गर्नुपर्ने हुन्छ, सर्ट टर्ममा चाहिँ पैसा छैन डुबिन्छ भनेर, तर कतिजना चाहिँ होइन म सर्ट टर्ममै ठिक छ, उसले पैसा बनाएको छ, उसले पैसा बनाएको छ, यहाँ जान्छ त्यहाँ जान्छ भनेर आउँछ। त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ, यो ट्रेनिङ लिन जरुरी छ कि छैन, छ भने किन भनेर तपाईँलाई के लाग्छ?
है, मैले मान्छे अरू साथीभाइ सबै अरू ट्रेनरलाई के भन्छु भने अब सक्नुहुन्छ आफू क्यापेसिटी छ ह्यासल लिन सक्नुहुन्छ भने गर्नुहोस्, नत्र यो ह्यासल बढिन्छ, अरूको उनीहरू सुनेर यति कमायो उति कमायो भनेर डुब्नभन्दा राम्रो कम्पनी भ्यालु इन्भेस्टमेन्टले ढुक्क लगानी गर्नुहोस्, कम्पनी रिपोर्ट पढ्न सिक्नुहोस् र त्यही अनुसार कम्पनी इन्ट्री एक्जिट सिक्नुहोस्। यसरी इन्भेस्टमेन्ट गर्दा तपाईँलाई फ्युचरमा पनि ग्रोथ राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर। अब कोही कोही चाहिँ अब अलिकता महँगो जस्तो पनि फिल गर्नुहुन्छ होइन, जम्मा 7,000 त छन चाहिँ, जो अलिकता महँगो फिल गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, लगानी गर्दा हुन्छ इन्भेस्टमेन्ट आफ्नो यो जुन ट्रेनिङमा?
होइन, भ्यालुको हिसाबले 7,000 त मेरो आफ्नो तर्फ हेर्दा यो 7,000 त केही पनि होइन।
हजुर।
मैले यसो बुझेँ, बुझ्दाखेरि तर पढेर राम्रोसँग बुझेर गर्छु भन्नेको लागि 7,000 नर्मल, एकदम नर्मल प्राइस जस्तो लाग्छ मलाई। एभरेज प्राइसभन्दा पनि तलको प्राइस हो, त्यसको भ्यालु चाहिँ माथि हुनुपर्ने जस्तो लाग्छ, आफूलाई फिल हुन्छ।
हजुर।
बुझ्नुहोस्, गरिसकेपछि साथीहरूलाई के भन्छु भने 7,000 भन्दा तपाईँले अब 7,000ले सिक्नको लागि तपाईँले 7 लाखभन्दा धेरै गुमाउनु भएको हुन्छ, तर 7,000 दिन चाहिँ तपाईँले गाह्रो मान्नुहुन्छ।
गरिसकेपछि चाहिँ।
त्यही भएर पहिला सिक्नुहोस्, पढ्नको लागि 7,000 नै अहिले धेरै पैसा खर्च गर्नुहोस्, पहिला सिकेर बल्ल मात्रै 5,000 रुपियाँ पनि इन्ट्री गर्नु छ मार्केटमा भने पहिला 10,000 रुपियाँ सिक्नको लागि खर्च गर्नु भन्न चाहन्छु मैले।
हजुर। हजुर, एकदम एकदम राइट कुरा गर्नुभयो है। मलाई पनि त्यस्तै लाग्छ, सुरुमा नसिक्यो भने खासै स्टक मार्केटमा कहिले पनि यो यस्तो हुन्छ भनेर भन्दाखेरि खासै केही काम लाग्छ जस्तो मलाई लाग्दैन। लास्टमा केही भन्न चाहनुहुन्छ केही भ्युवरहरूलाई?
योलाई के भन्न चाहन्छु भने पहिला सिक्नुहोस्, बुझ्नुहोस्, त्यत्तिकै मार्केट घट्यो बढ्यो भन्दा फियर हुनुभन्दा पनि कम्पनीको अवस्था के छ, प्राइस घट्दा बढ्दा प्राइस फलो भन्दा पनि कम्पनी फलो गर्नुहोस् भन्न चाहन्छु। सबैले कम्पनीको फलो गरेर कम्पनीको रिपोर्ट अनुसार आफ्नो पोजिसन क्लियर गर्नु भन्न चाहन्छु सबैलाई।
हजुर। अझ एउटा कुरा मैले थप्न चाहेँ, हाम्रो आदि जस्तो विद्यार्थीहरू चाहिँ अब नेपालीहरू नै भनौँ न होइन, नेपालमा चाहिँ जस्तै आदि जस्तो हुनुहुन्छ, आदि चाहिँ अब तपाईँ पनि आफै मलेसियामा हुनुहुन्छ, मलेसिया दुबईदेखि लिएर कोरियाहरू होइन, तपाईँको साउदीमा, युरोप, अमेरिकाहरूतिर, अस्ट्रेलियातिर पनि हुनुहुन्छ आदि जस्तो मान्छेहरू, स्टुडेन्टहरू हामीसँग 2000 भन्दा पनि धेरै स्टुडेन्टहरू हुनुहुन्छ अहिले। उहाँहरूलाई चाहिँ स्पेसली जो बाहिर हुनुहुन्छ, नेपालमा त नेपालभन्दा बाहिर, उहाँहरूलाई चाहिँ स्पेसली के म्यासेज छोड्न चाहनुहुन्छ? विदेशमा काम गरिरहेको मान्छेहरूलाई होइन, मेहनतको पैसा छ, त्यतिकै पैसा आउँदैन पनि होइन, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ स्पेसली तपाईँ?
हजुर, विदेशमा रहने म जस्तै साथीहरूलाई के भन्छु भने त्यो मोबाइलमा देखिने त्यो मोबाइलमा मार्केटिङ जस्तो हुन्छ नि, मार्केटिङ बजारको बारेमा मार्केटिङ त्यो कुरा फलो गर्नुभन्दा नि कम्पनीको रिपोर्ट फलो गरेर कम्पनीको फन्डामेन्टल के छ, यहाँ चाहिँ हार्डली कमाएको पैसा चाहिँ मार्केटमा त्यति ट्रेडिङ स्क्रिप्टमा लाएर ह्यासल लिएर काममा जाँदा पनि त्यो मार्केटकै टेन्सन हुन्छ, काममा गर्दा यता काम पनि बिग्रन्छ, यता पैसा पनि डुब्ने भन्दा नि राम्रो कम्पनी बुझ्नुहोस्, भ्यालु इन्भेस्टमेन्ट गर्नुहोस्, सेफमा बस्नुहोस्, फ्युचर सेक्योर गर्नुहोस् भन्न चाहन्छु।
हस्, निन्द्रा पनि लाग्छ होइन, तपाईँको ब्लड प्रेसर पनि बढ्दैन भनेर भनिरहेको हुन्छु म। अलिकता त्यो
ब्लड प्रेसर पनि बढ्दैन, आनन्द फिल हुन्छ। अब त्यो टेन्सन हुन्न है, मार्केट घटे पनि आफ्नो क्यास ब्यालेन्स ब्याकअप पनि राख्नुपर्छ। अब रिस्क म्यानेज पनि गर्नु पऱ्यो, ब्याकअप पनि अलिकति हुनुपर्छ, अलिकति मार्केटमा पनि हुनुपर्छ। यदि राम्रो कम्पनी घट्छ भने त्यसको प्राइस घट्छ भने भ्यालु त आफूलाई थाहा भइहाल्छ, त्यसलाई एभरेज डाउन गर्न पनि सकिन्छ क्या। त्यसमा रिस्क म्यानेजमेन्ट पनि गर्नुहोस् भन्न चाहन्छु। भएको पैसा सबै अब तलब आउँछ कि भनेर सबै पैसा चाहिँ मार्केटमा पुस नगर्ने, ब्याकअप राख्ने। आफ्नो ब्याकअप 10 लाख छ भने अब 5 लाख जति आफूसँग ब्याकअप राख्ने। यदि प्राइस घटिहाल्यो राम्रो कम्पनी हो भने त्यसलाई एभरेज डाउन गर्न पनि सकिन्छ भन्नु।
हस्, thank you so much Madanji है, आफ्नो टाइम निकालेर अलिकता भनौँ न यो स्याटरडेमा अलिकता फिडब्याकहरू दिनुभयो। यसले एकदमै भ्यालु क्रिएट गर्छ जस्तो लाग्छ हाम्रो, भनौँ न जो लिन चाहनुहुन्छ, जो सिक्न चाहनुहुन्छ। राइट, अरू कुरा भनेको चाहिँ राइट कुराहरू गर्नु जरुरी छ होइन। मलाई लाग्छ यो भिडियोले एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई। केही भन्न चाहनुहुन्छ अथवा हामी साइन अप गर्न सक्छौँ?
सरलाई एकदमै धन्यवाद। पहिला चाहिँ मलाई केही पनि थाहा थिएन, थाहा भएको पनि अलि ऱ्यान्डमली कुराहरू थाहा थियो फन्डामेन्टली, तर डिटेल यसरी स्ट्यान्डर्ड राखेर चाहिँ कम्पेयर गर्ने कुरा थाहा थियो। यो कुरा चाहिँ सरले बुझाइदिनु भएकोमा एकदम एकदम हार्टली thanks भन्न चाहन्छु सर र सरको टिमलाई। त्यति नै छ।
हस्, तपाईँलाई पनि एकदमै हार्टली thank you भन्न चाहन्छु। र मेन भनेको चाहिँ तपाईँले सिक्नु भएको छ होइन, मैले अलिकता भने भने पनि तपाईँ र तपाईँको फ्यामिलीको लागि केही गर्न सके जस्तो लाग्छ, मलाई पनि प्राउड फिल लाग्छ। तपाईँले यहाँ आएर जुन राखिदिनु भयो त्यसको लागि thank you so much. Have a wonderful day. Thank you है त, हामी फेरि कुरा भइहाल्छ।
Thank you, thank you sir, thank you sir.
Thank you so much.
Thank you.